बुढा नीलकण्ठ नगरपालिकाका सब इन्जिनियर 80,000 घुस लिएको आरोपमा पक्राउ। बुढा नीलकण्ठ नगरपालिकाका सब इन्जिनियर टीकाराज राई 80,000 घुस लिएको आरोपमा पक्राउ परेका छन्। बिहिबार बुढा नीलकण्ठ नगरपालिका 7बाट उक्त रकमसहित सब इन्जिनियर राईलाई पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। जसका अनुसार राईले घर निर्माण सम्पन्न भएको प्रमाणपत्र उपलब्ध गराए बापत सेवाग्राहीसँग उक्त रकम घुस लिएका थिए। उनीमाथि थप अनुसन्धान भइरहेको बताइएको छ। प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा छुटेका 31 यात्रुसँग मन्त्री किराँतीले मागे माफी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल एयरलाइन्सले प्रधानमन्त्रीको युएई भ्रमणका क्रममा बुधबार 31 यात्रु छोडिएकोमा माफी मागेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले माफी मागेका हुन्। उनले 274 जना प्यासेन्जरमध्ये 31 जना छोडिएको र उनीहरूलाई सरकारले नै होटलमा राखी आज गन्तव्यमा पुर्याएको बताए। उनले भिभिआइपी सवार हुने भएकाले परराष्ट्रको चिठी निर्देशनको आधारमा झन्डै 2 हप्ता अघिदेखि नै राति 11:30 बजेको फ्लाइट सार्नु परेको बताए। उनले प्यासेन्जरलाई मेल र फोन गरेर जानकारी गराए पनि फोन नउठाउने र मेल चेक नगर्नेहरू समस्यामा परेको बताए। उनले भने, भर्खर नेपाल एयरलाइन्स चढेर सम्माननीय प्रधानमन्त्री दुबई जानुभएको छ। 31 जना यात्रु छोडियो भनेर समाचार आएका छन्। आज धेरै छापिएको छ। मेरो पनि नाम छापिएको छ। ठिकै छ, मेरो बाउको नाम कहिल्यै छापिएन। 274 जना प्यासेन्जर मध्ये 31 जना छोडियो। हाम्रो जहाजको सेड्युल 11 बजेर 30 मिनटमा थियो, तर भिभिआइपी सवार हुने भएकाले परराष्ट्रको चिठी निर्देशनको आधारमा झन्डै 2 हप्ता अघिदेखि नै हामीलाई सार्न लगाएपछि बाध्य भयौँ। फोन हुनेलाई फोन र मेल हुनेलाई मेल पठायौँ। फोन नउठाउने र मेल नहेर्ने छुट्नु भएछ। उतैबाट टिकट काटेर आएकाहरू छुट्नुभयो। उहाँहरूसँग सम्बन्धित निकायले माफी पनि मागेको छ। मन्त्री भएकाले म पनि क्षमा माग्न चाहन्छु। नियमअनुसार नै उहाँहरूलाई होटलमा राखेर आज बेलुकासम्ममा हामी गन्तव्यमा पठाउँछौँ, उनले अगाडि भने। नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई सकियो, भोलि निर्णय हुन सक्ने। उच्च अदालत पाटनमा मङ्सिर 5 गतेदेखि सुरु भएको नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई सकिएको छ। न्यायाधीश द्वय प्रकाश खरेल र जनक पाण्डेको इजलासमा आज सुनवाई सकिएको र भोलि निर्णय हुन सक्ने उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिए। जिल्ला अदालत काठमाडौँले सुनाएको थुनचेक आदेश विरुद्ध दायर गरिएको पुनरावलोकन निवेदनमाथिको सुनवाई सकिएर अदालतले शुक्रबार निर्णय सुनाउने भएको हो। मोटरसाइकल दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु। मकवानपुरमा मोटरसाइकल दुर्घटना हुँदा घाइते भएका चालकको पनि मृत्यु भएको छ। बिहिबार दिउँसो 1 बजे मकवानपुर गढी गाउँपालिका 2 धवाडी पुल स्थित भित्री सडकमा मोटरसाइकल दुर्घटना हुँदा आमा छोरीसँगै बुवाको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। सुकौराबाट कान्तिलोक पथतर्फ जाँदै गरेको प्रदेश 3 02 012 प 6111 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर पुल छेउबाट अन्दाजी 10 मिटर तल खसेको थियो। दुर्घटनामा चालक मकवानपुर गढी 2 कुर्ले पाखा बस्ने अन्दाजी 35 वर्षीय भीमबहादुर स्याङतानको टाउकोमा चोट लागेको छ। गम्भीर घाइते भएका उनको हेटौँडा अस्पतालमा प्रारम्भिक उपचारपछि चितवन मेडिकल कलेज पठाइएको थियो। त्यहाँ लग्ने क्रममा बाटोमै मृत्यु भएको डिएसपीले बताएका छन्। मोटरसाइकलमा सवार उनकी श्रीमती 34 वर्षीय रूपा र अन्दाजी 4 महिने छोरीको घटनास्थलमै मृत्यु भएको हो। खाल्डो बनाएर गैँडा मार्ने गिरोह पक्राउ। चितवन राष्ट्रिय निकुञ्जभित्र गैँडालाई खाल्डोमा पारेर मार्ने, खाग बिक्री गर्न खोज्ने तथा योजना बनाउने 8 जनालाई बिहिबार सार्वजनिक गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर सिन्धु प्रसाद ढुङ्गानाको उपस्थितिमा अभियुक्तहरूलाई सार्वजनिक गरिएको हो। महानिर्देशक ढुङ्गानाका अनुसार निकुञ्जभित्र खाल्डो खनेर त्यसलाई प्राकृतिक बनाई गैँडालाई पासोमा पारिएको अनुसन्धानले देखाएको छ। खाल्डो खनेर माथिबाट गैँडालाई मनपर्ने घाँसहरूले छोपी प्राकृतिक जस्तो देखाएर पासोमा पारिएको अनुसन्धानले देखाएको छ। ढुङ्गानाले भने, गैँडा हिँड्दै आउँदा खाल्डोमा परेको हुन सक्छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार केमोफ्लेज भनिने पासो थापेपछि सिकारीहरू करिब 1 किलोमिटर पर लुकेर बसेका थिए। 1 किलोमिटर पर सानो मचान, चाउचाउका खोल, पानीका बोतल, प्लास्टिक भेटिएका छन्। आगो बालेको पनि देखिन्छ। सिकारीहरूले त्यहाँ बसेर गैँडा पासोमा परे नपरेको हेर्ने गरेको अनुसन्धानबाट देखिएको छ। जब गैँडा खाल्डोमा पस्यो, उनीहरूले त्यसलाई मारेर खुर काटेका छन्। गत कार्तिक 30 गते चितवन निकुञ्जको पूर्वी क्षेत्र स्थित चपरचुली क्षेत्रको कोर इलाकामा दुईवटा पोथी गैँडा मृत फेला परेका थिए। विभागका महानिर्देशक ढुङ्गानाका अनुसार नेपाली सेनाको गस्ती त्यो क्षेत्रमा घटनाको 7 दिन अघि गएको थियो। त्यसपछि 30 गते गएको गस्तीले मृत फेला पारेको हो। दशैं सकिएको र तिहार सुरु हुँदै गरेको बेला पारेर तस्करहरू सक्रिय भएछन्। चाडपर्वमा सुरक्षा अवस्था कमजोर हुन्छ भनेर उनीहरू सक्रिय भएको बुझ्न सकिन्छ, उनले भने। चपरचुली क्षेत्रमा करिब 1.5 किलोमिटरको दूरीमा 7वटा खाल्डा खनिएको भेटिएको छ। तीमध्ये दुईवटामा मात्रै गैँडा पसेका छन्। चितवन निकुञ्जका प्रमुख संरक्षक अधिकृत डिलबहादुर पूर्जा पुनले घटना भएको थाहा पाए लगतै अनुसन्धान सुरु गरेको र अहिलेसम्म 8 जनालाई नियन्त्रणमा लिएको जानकारी दिए। नियन्त्रणमा लिएकाहरू गैँडा मार्न उक्साउने योजना बनाउने, सिकारी, बिक्री वितरण तथा सहयोगीहरू रहेका छन्। गत मङ्सिर 9 गते 6 जना चितवनको राप्ती 6बाट पक्राउ परेका थिए। मकवानपुरको हेटौँडा 3 लेवट बस्ने रमेश खाती, राप्ती 11 थाकलटार बस्ने 42 वर्षीय पासाङ भन्ने आइते सिंह मोक्तान, मकवानपुरको राक्सीराङ 9 घर भई हेटौँडा 4 बस्ने 44 वर्षीय शमशेर थिङ, मकवानपुरको मनहरी 6 नयाँ बस्ती बस्ने 56 वर्षीय सीताराम थिङ, रोल्पाको सुनछाहारी 6 फकाम घर भई हेटौँडा 5 बस्ने अर्जुन रोका र गोर्खाको बारपाक घर भई भरतपुर महानगरपालिका 11 लामा टोल बस्ने 77 वर्षीय घले भन्ने धनबहादुर गुरुङ राप्ती 6बाट पक्राउ परेका थिए। त्यसको 2 दिनपछि चितवनको कोराक घर भई राप्ती 11 थाकलटार बस्ने 40 वर्षीय उनबहादुर स्याङतान र मकवानपुरको मनहरी 7 ज्यामिरे घर भई माडीको बाँदरझुला बस्ने 56 वर्षीय स्याङबो भन्ने इन्द्रबहादुर तामाङ राप्ती 5बाट पक्राउ परेका हुन्। पक्राउ पर्ने मध्ये रमेश खाती, सीताराम थिङ गैँडा मार्न योजना बनाउने व्यक्ति रहेको चितवन निकुञ्जका प्रमुखले बताएका छन्। आइतेसिंह मोक्तान, उनबहादुर स्याङतान र इन्द्रबहादुर तामाङ उनीहरूको उक्साहटमा गैँडा मार्न बन्दुक लगाएको हतियार बोकेर निकुञ्ज पसेको देखिएको बताएका छन्। शमशेर थिङ, अर्जुन रोका र धनबहादुर गुरुङले खाग बिक्री वितरणको काम गरिरहेका थिए। उनीहरूलाई खाग बिक्रीका लागि तयारी गर्दा गर्दै पक्राउ गरिएको हो। पक्राउ पर्ने मध्ये खातीलाई केही वर्ष अघि पनि शङ्कास्पद भनेर निकुञ्जले पक्राउ गरेको थियो, तर त्यतिखेर उनी विरुद्ध प्रमाण पुग्न नसकेको कारणले उनलाई छोड्न परेको थियो। अहिले पक्राउ परेका सबैलाई चितवन जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको बताइएको छ। नेपाली सेना र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा निकुञ्जले गैँडा तस्करमा संलग्नहरूलाई नियन्त्रणमा लिएको हो। ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले अनुसन्धानका लागि ब्युरोले प्राविधिक सहयोग गरेको बताए। अनुसन्धानले यो घटनामा पेसेवर भन्दा पनि खाग बेच्न सक्यो भने पैसा कमाउन सकिन्छ भन्ने कुराले प्रेरित व्यक्तिहरू संलग्न रहेको देखिन्छ। खाग बिक्रीका लागि तयारी गर्दा गर्दै नियन्त्रणमा लिन सफल भएका छौँ। अनुसन्धान अझै भइरहेका कारण धेरै कुरा भन्न मिल्दैन, अधिकारीले भने। उनका अनुसार गिरोह करिब 20 दिनको तयारीपछि गैँडाको खाग तस्कर गर्न सफल भएको अनुसन्धानबाट देखिएको छ। महानिर्देशक ढुङ्गानाले घटनापछि वन तथा वातावरण मन्त्रालयले मङ्सिर 1 गते गठन गरेको छानबिन समितिले प्रतिवेदन पेश गरिसकेको बताए। त्यो प्रतिवेदनमा निकुञ्जको कमजोरी, सेनाको कमजोरी, सुरक्षा व्यवस्था सुस्त कसरी गर्ने भन्ने विषयमा सुझाव दिएको उनले बताए। निकुञ्जभित्रको गस्ती प्रणालीलाई थप चुस्त बनाएर संरक्षणलाई थप प्रभावकारी बनाउनु पर्ने उनले बताए। कर्णालीमा ड्युटीमा प्रहरीले मोबाइल चलाउन नपाउने। कर्णाली प्रदेशमा प्रहरीले ड्युटीमा खटिएका बेला मोबाइल फोनको प्रयोग गर्न नपाउने भएका छन्। ड्युटीमा खटिएका मध्ये प्रहरी कमान्डरले भने फोन बोक्न पाउनेछन्। अन्य प्रहरी कर्मचारीहरूलाई अत्यावश्यक भएमा कमान्डरकै फोनबाट सम्पर्क गर्न सक्ने व्यवस्था मिलाइएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार बिहिबारबाट कर्णालीभरि यस्तो नियम लागू गरिएको हो। मातहतका सबै कार्यालयहरूमा यो प्रावधान लागू गर्न परिपत्र भइसकेको कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी भीमप्रसाद ढकालले बताए। कतिपय अवस्थामा एकजना प्रहरी मात्र ड्युटीमा हुने ट्राफिक प्रहरीले भने मोबाइल फोन प्रयोग गर्न पाउनेछन्। प्रहरीको ध्यान ड्युटीमा केन्द्रित गराउन यस्तो व्यवस्था गरिएको डिआइजी ढकालले बताए। ड्युटीको समयमा आफ्नो जिम्मेवारी क्षेत्रभित्र प्रभावकारी निगरानी हुन सकोस् र प्रभावकारी रूपमा सुरक्षा अनुभूति दिलाउन सकियोस् भन्ने उद्देश्य रहेको उनले बताए। उनका अनुसार ड्युटीमा खटिएका प्रहरीहरूले मोबाइल नचलाउँदा सुरक्षा निगरानी प्रभावकारी हुने, आपराधिक घटना भएमा तत्काल अनुसन्धान गर्न सहज हुने, सामाजिक सञ्जालको दुरुपयोगबाट प्रहरीलाई बचाउन सकिने अपेक्षा गरिएको छ। यो कार्यले प्रहरीप्रति सर्वसाधारणको विश्वास पनि बढ्ने अपेक्षा गरिएको उनले बताए। ड्युटीमा बसिरहेका प्रहरीहरूले मोबाइल हेरेकै कारणले छेउबाटै घटना दुर्घटना भइरहेको, दोषी भाग्ने गरेको डिआइजी ढकाल बताउँछन्। आफू अनुगमनमा निस्किँदा पनि प्रहरीले एकहोरो मोबाइल फोन चलाएको र ड्युटीमा ध्यान नदिएको देखेकोले कर्णालीमा यो कामको सुरुवात गरेको बताएका छन्। दोषी उम्किएर भाग्न सफल भएमा घटनामा पछि नियन्त्रणमा लिन सकस भइरहेको हुन्छ। धेरै दिन लगातार पत्ता लगाउनु पर्ने हुन्छ। उनी भन्छन्, ड्युटीमा रहेको प्रहरी कर्मचारीहरूले फोन नचलाएको खण्डमा चनाखो देखिने हुँदा आपराधिक तत्त्व पनि निरुत्साहित हुन्छन्। ड्युटीका बेला आवश्यक सञ्चारका लागि कमान्डरलाई भने फोन बोक्न दिइनेछ। अन्य कर्मचारीहरूले जरुरी कामका लागि पनि कमान्डरकै फोनबाट सहजीकरण गरिनेछ। मोबाइल चलाएर सामाजिक सञ्जालको दुरुपयोग गरेको पाइएपछि गत वैशाख यता कर्णालीमा 8 जना प्रहरी विभागीय कारबाहीमा परेका छन्। उनीहरूलाई यस्ता कुराहरूबाट बचाउन पनि ड्युटीका बेला मोबाइल प्रयोग गर्न नपाउने व्यवस्था गरिएको उनको भनाइरहेको छ। नागरिक अगुवा दुर्गा थापा यो प्रावधानले ड्युटीका प्रहरीहरू अनावश्यक फोनमा झुम्मिनु छाडेर सर्वसाधारणहरूलाई सेवा प्रवाहमा सहजता हुने बताउँछन्।